चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।
अलिक ब्यालेन्स गरिदिनु होला है। अब दुईटा प्रवक्ता फेरि हाइट असाध्यै हाइट मिलाउन गाह्रो छ।
पत्रकार मित्रहरू, आज सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको देशवासीको नाममा गर्नुभएको सम्बोधन जुन छ, त्यो सम्बोधन मार्फत गर्नुपर्ने कुराहरू, सरकारले गर्नुपर्ने थप तयारीको विषयमा यो कोरोना सङ्क्रमण रोकथाम सम्बन्धी कार्यदललाई मुख्य सचिवको संयोजकत्वमा रहेको कार्यदललाई समन्वय समितिले निर्देशन दिने काम भयो।
हेलो, लाइभमा। हजुर, यहाँ नेपाली जनताको कुरा अहिले सरकारका प्रवक्ता स्वास्थ्य मन्त्री जनस्वास्थ्य तथा सञ्चार प्रविधि मन्त्रीतर्फ पनि कार्यरत हुनुहुन्छ।
त्यसमा खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा भन्नुभएका विषयहरूलाई नै स्पष्ट गर्ने र कार्यान्वयनको कार्यतालिकासहित अघि बढाउने भन्ने छलफल भएको छ।
बोल्दै हुनुहुन्छ, सुनौ उहाँको कुरा।
त्यसमा खास गरी यो सङ्क्रमण मान्छेहरूको आवागमनबाट, आवत जावतबाटै बढी डर सन्तास हुने भएको हुनाले लामो दूरीको सवारी साधनहरू, हवाई सेवाहरू अहिले रोक्ने भन्ने कुरा भएको छ र त्यो सबै नै अब कार्यदलले तयारी गर्दैछ। र यो भनिरहँदाखेरि आपूर्तिसँग सम्बन्धित अथवा सामान ढुवानीसँग सम्बन्धित ढुवानी सेवाहरू कुनै पनि अवरुद्ध हुँदैनन् र आपूर्ति व्यवस्थालाई यसले प्रतिकूल प्रभाव पर्दैन। यो ढुवानीको सन्दर्भमा भयो।
पछि क्लोज नै गरिदिन्छु अहिले त्यो लाइभलाई।
त्यसपछि अहिले हामीले अन्तर्राष्ट्रिय उडानहरू रद्द गरिसकेको सन्दर्भमा केही व्यक्तिहरू मार्गस्थ हुनुहुन्छ, केही व्यक्तिहरू काहीँ विमानस्थलमै अलपत्र परेको भन्ने कुरा आएको छ। त्यसमा सम्बन्धित मन्त्रालयले राजदूतावासहरूसँग छलफल गरेर उहाँहरूलाई सुरक्षित ढङ्गले क्वारेन्टाइनमा राख्ने गरी चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू उठेको छन्। त्यसको चाहिँ यो पनि कार्यदलले काम गर्नेछ। त्यसपछि अलिकति अस्पतालहरू चाहिँ सार्वजनिक निजी अस्पतालहरूले कोरोना सङ्क्रमितको शङ्का लाग्ने बित्तिकै रोगीहरूलाई, सम्भावित रोगीहरू अथवा नभएका रोगीहरू सामान्य चेक जाँचमा आउनेलाई पनि अस्पतालले जाँच नगर्ने त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ र त्यसको लागि चाहिने स्वास्थ्य उपकरणहरू चाहिँ हामीले उपलब्ध गराउनुपर्छ। स्वास्थ्य उपकरणहरू उपलब्ध गराइसकेपछि चेक जाँच गर्ने कुरालाई नगर्ने कुरा चाहिँ कसैलाई पनि त्यो सुविधा हुँदैन भन्ने कुराहरू पनि छलफलमा ल्याइएको छ। र त्यसै गरी अन्य कतिपय अति आवश्यक वस्तुहरूको सेवालाई चाहिँ सुचारू गर्ने र अरू सार्वजनिक सेवाहरू, अरू सेवाहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। जहाँ धेरै मान्छेको जमघट हुने स्थिति हुन्छ त्यो रोक्नुपर्छ भन्ने कुराहरू भएको छ। र त्यसै गरी हामीले सार्वजनिक स्थलमा भेला हुने भन्ने कुराहरू गरिरहँदा कतिपय कुराहरू अस्तिको निर्देशनमा छुटेको कुरालाई थप पनि राखेर अघि बढ्ने भन्ने कुराहरू भएको छ। बाँकी कुराहरू प्रधानमन्त्री कार्यहरू बिदा भयो। कतिपय कल कारखानाहरू पनि बन्द हुने स्थिति अथवा अहिलेलाई खास गरी पर्यटनसँग सम्बन्धित उद्योगहरू व्यवसायहरूमा भएको हुनाले मान्छेहरू स्वाभाविक रूपमा घर जान खोज्नुहुन्छ। तर त्यही भनेर काहीँ मान्छेहरूको आवाजावतले सङ्क्रमण नबढोस् भनेरै हामीले लामो दूरीको यातायात सेवा बन्द गर्ने भनेको हो। पहिलो कुरा त त्यही नै हो।
आन्तरिक उडानको के हो?
अवस्था भन्ने त परिभाषै मिलेन। यो कहिले अन्तिम हो नि छैन, यो सुरु हुनसक्छ, यो बिच हुनसक्छ, अन्तिम हुनसक्छ। घटनाक्रमहरू, सङ्क्रमणका जोखिमहरू बढ्दै जाँदा तत्काल तत्काल निर्णय गर्दै जानुपर्ने हुन्छ। यो नेपालले मात्रै होइन, अरू मुलुकहरूले पनि खास परिस्थितिमा तत्काल तत्काल निर्णय गरेर जाने विषय भयो। सङ्क्रमणको डर हुने भयो, छिमेकी मुलुकहरूमा बढ्दै गयो, हामीले एक्सनमा जानुपर्ने हुन्छ। त्यही भएर त हामी नियमित बैठक पनि बसिराखेका छौँ। अब यो एक हप्ताको लागि निर्णय गरौँ भन्ने विषय पनि रहेको छैन। जोखिमको मात्रा हेरेर हामीले थप निर्णयहरू गर्दै गएका छौँ। हेर्दै जानुभयो हाम्रा क्रमशः निर्णय भएका विषयहरू भने केही कुराहरूमा जोखिम बढ्दै गएपछि हामीले रोकथामका उपायहरू पनि अझ नयाँ ढङ्गले गर्दै गएका छौँ। त्यसकारणले यसलाई अकस्मात नबनेर त्यसबाट परेको दुःख, त्यसबाट परेको असुविधाको लागि हामी सबैले नागरिकले बुझ्नु नै हुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद। भन्ने हिसाबले अहिले हामी केही दिनको लागि हामी जहाँ छौँ त्यहीँ सुरक्षित ढङ्गले बसौँ भन्ने नै कुरा हो।
मन्त्रीजी, ब्याङ्कहरू बन्द हुन्छ हुँदैन?
मन्त्रीज्यू,
हुँदैन, ब्याङ्कहरू बन्द
सुरक्षित सरकारले जनतालाई सुरक्षित गर्न हरसम्भव प्रयास गरिरहेछ, हेल्प डेस्कहरू पनि स्थापना गरेको कुराहरू सुनिएको छ र भनिएको पनि छ। तर फेरि म बस पार्कतिरकै कुरा गर्छु, बस पार्कमा एउटा पनि हेल्थ डेस्क थिएन र मान्छेहरू त्यहाँ एकदम खचाखच भिड थियो। त्यस्तामा एकजना कोरोना सङ्क्रमित छिरियो भने त्यो त सम्पूर्णलाई लाग्ने छन्।
ठिक हो, त्यही भएर सेवा रोकेको। फेरि पनि मैले त्यही दोहोऱ्याएँ। धन्यवाद है।
भनिसक्नु भएको छ। मैले भन्नुपर्ने कुरा खासै आज बाँकी केही छैन। लामो दूरीका जुन सवारीहरू छन्, सवारी साधन, यात्रुवाहक सवारी साधन हो, त्यसलाई 72 घन्टाको समय राखेर यो कुरा गरिएको छ र नागरिकहरूलाई जहाँ सहज हुन्छ आफ्नो स्थानमा पुग्नुहुन्छ, बस्नुहुन्छ भन्ने अपेक्षा हो। मोबिलिटीलाई कम गराउने भन्ने नै अपेक्षा हो।
यो त्रासकै बिच जनताहरू एउटा क्वेसन यो
यति मात्रै कुरा मैले प्रश्न गरेँ। अवस्था छैन, हामी सुरक्षित रहनुपर्छ। स्वास्थ्य सचेतनाका कुराहरूलाई हामीले एकअर्कामा पोजिटिभली ट्रान्सफर गर्ने कुरा हो। यति मात्रै कुरा मैले राखेँ।
आन्तरिक उडानको थोरै भनिदिनु न।
अहिले उडानको बारेमा जे मान्य मन्त्रीज्यूबाट भयो त्यही कुरा हो।
सबै कुरा जेमा
वास्ता साथ पुरै छैन के
मन्त्रीले जे भन्नुभयो त्यो ठिक छ।
वास्ता साथ पुरै छैन के
मन्त्रीले जे भन्नुभयो त्यो ठिक छ।
प्रवक्ता आउनुहुन्छ।
होइन, बुझ्नु दाइको अलि साउन्ड के कार्यक्रम यता। ल, प्रवक्ता साहब आउनु जोडौँ।
दुईटै प्रवक्ता आज एकैचोटि आइयो।
अलिक हो,
अलिक ब्यालेन्स गरिदिनु होला है। अब दुईटा प्रवक्ता फेरि हाइट असाध्यै हाइट मिलाउन गाह्रो छ।
पत्रकार मित्रहरू, आज सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको देशवासीको नाममा गर्नुभएको सम्बोधन जुन छ, त्यो सम्बोधन मार्फत गर्नुपर्ने कुराहरू, सरकारले गर्नुपर्ने थप तयारीको विषयमा यो कोरोना सङ्क्रमण रोकथाम सम्बन्धी कार्यदललाई मुख्य सचिवको संयोजकत्वमा रहेको कार्यदललाई समन्वय समितिले निर्देशन दिने काम भयो।
हेलो, लाइभमा हजुर, यहाँ नेपाली जनताले बोलाएको बोलेको सरकारका प्रवक्ता अर्थमन्त्री तथा सञ्चार तर्फ पनि सरकारले भाषण गरेको बोल्दै सुनौ उहाँको कुरा।
त्यसमा खास गरी सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा भन्नुभएका विषयहरूलाई नै स्पष्ट गर्ने र कार्यान्वयनको कार्यतालिकासहित अघि बढाउने भन्ने छलफल भएको छ। त्यसमा खास गरी यो सङ्क्रमण मान्छेहरूको आवागमनबाट, आवत जावतबाटै बढी डर सन्तास हुने भएको हुनाले लामो दूरीको सवारी साधनहरू, हवाई सेवाहरू अहिले रोक्ने भन्ने कुरा भएको छ र त्यो सबै नै अब कार्यदलले तयारी गर्दैछ। र यो भनिरहँदाखेरि आपूर्तिसँग सम्बन्धित अथवा सामान ढुवानीसँग सम्बन्धित ढुवानी सेवाहरू कुनै पनि अवरुद्ध हुँदैनन् र आपूर्ति व्यवस्थालाई यसले प्रतिकूल प्रभाव पर्दैन। यो ढुवानीको सन्दर्भमा भयो।
पछि क्लोजिङ गरिदिन्छ यसले त्यो लाइभलाई।
त्यसपछि अहिले हामीले अन्तर्राष्ट्रिय उडानहरू रद्द गरिसकेको सन्दर्भमा केही व्यक्तिहरू मार्गस्थ हुनुहुन्छ, केही व्यक्तिहरू काहीँ विमानस्थलमै अलपत्र परेको भन्ने कुरा आएको छ। त्यसमा सम्बन्धित मन्त्रालयले राजदूतावासहरूसँग छलफल गरेर उहाँहरूलाई सुरक्षित ढङ्गले क्वारेन्टाइनमा राख्ने गरी चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू उठेको छन्। त्यसको चाहिँ यो पनि कार्यदलले काम गर्नेछ। त्यसपछि अलिकति अस्पतालहरू चाहिँ सार्वजनिक निजी अस्पतालहरूले कोरोना सङ्क्रमितको शङ्का लाग्ने बित्तिकै रोगीहरूलाई, सम्भावित रोगीहरू अथवा नभएका रोगीहरू सामान्य चेक जाँचमा आउनेलाई पनि अस्पतालले जाँच नगर्ने त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ र त्यसको लागि चाहिने स्वास्थ्य उपकरणहरू चाहिँ हामीले उपलब्ध गराउनुपर्छ। स्वास्थ्य उपकरणहरू उपलब्ध गराइसकेपछि चेक जाँच गर्ने कुरालाई नगर्ने कुरा चाहिँ कसैलाई पनि त्यो सुविधा हुँदैन भन्ने कुराहरू पनि छलफलमा ल्याइएको छ। र त्यसै गरी अन्य कतिपय अति आवश्यक वस्तुहरूको सेवालाई चाहिँ सुचारू गर्ने र अरू सार्वजनिक सेवाहरू, अरू सेवाहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। जहाँ धेरै मान्छेको जमघट हुने स्थिति हुन्छ त्यो रोक्नुपर्छ भन्ने कुराहरू भएको छ। र त्यसै गरी हामीले सार्वजनिक स्थलमा भेला हुने भन्ने कुराहरू गरिरहँदा कतिपय कुराहरू अस्तिको निर्देशनमा छुटेको कुरालाई थप पनि राखेर अघि बढ्ने भन्ने कुराहरू भएको छ। बाँकी कुराहरू प्रधानमन्त्री कार्यहरू बिदा भयो। कतिपय कल कारखानाहरू पनि बन्द हुने स्थिति अथवा अहिलेलाई खास गरी पर्यटनसँग सम्बन्धित उद्योगहरू व्यवसायहरूमा भएको हुनाले मान्छेहरू स्वाभाविक रूपमा घर जान खोज्नुहुन्छ। तर त्यही भनेर काहीँ मान्छेहरूको आवाजावतले सङ्क्रमण नबढोस् भनेरै हामीले लामो दूरीको यातायात सेवा बन्द गर्ने भनेको हो। पहिलो कुरा त त्यही नै हो।
आन्तरिक उडानको के हो?
अवस्था भन्ने त परिभाषै मिलेन। यो कहिले अन्तिम हो नि छैन, यो सुरु हुनसक्छ, यो बिच हुनसक्छ, अन्तिम हुनसक्छ। घटनाक्रमहरू, सङ्क्रमणका जोखिमहरू बढ्दै जाँदा तत्काल तत्काल निर्णय गर्दै जानुपर्ने हुन्छ। यो नेपालले मात्रै होइन, अरू मुलुकहरूले पनि खास परिस्थितिमा तत्काल तत्काल निर्णय गरेर जाने विषय भयो। सङ्क्रमणको डर हुने भयो, छिमेकी मुलुकहरूमा बढ्दै गयो, हामीले एक्सनमा जानुपर्ने हुन्छ। त्यही भएर त हामी नियमित बैठक पनि बसिराखेका छौँ। अब यो एक हप्ताको लागि निर्णय गरौँ भन्ने विषय पनि रहेको छैन। जोखिमको मात्रा हेरेर हामीले थप निर्णयहरू गर्दै गएका छौँ। हेर्दै जानुभयो हाम्रा क्रमशः निर्णय भएका विषयहरू भने केही कुराहरूमा जोखिम बढ्दै गएपछि हामीले रोकथामका उपायहरू पनि अझ नयाँ ढङ्गले गर्दै गएका छौँ। त्यसकारणले यसलाई अकस्मात नबनेर त्यसबाट परेको दुःख, त्यसबाट परेको असुविधाको लागि हामी सबैले नागरिकले बुझ्नु नै हुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद। भन्ने हिसाबले अहिले हामी केही दिनको लागि हामी जहाँ छौँ त्यहीँ सुरक्षित ढङ्गले बसौँ भन्ने नै कुरा हो।
मन्त्रीजी,
ब्याङ्कहरू बन्द हुन्छन् हुँदैन?
हुँदैन, ब्याङ्कहरू बन्द
सुरक्षित सरकारले जनतालाई सुरक्षित गर्न हरसम्भव प्रयास गरिरहेछ, हेल्प डेस्कहरू पनि स्थापना गरेको कुराहरू सुनिएको छ र भनिएको पनि छ। तर फेरि म बस पार्कतिरकै कुरा गर्छु, बस पार्कमा एउटा पनि हेल्थ डेस्क थिएन र मान्छेहरू त्यहाँ एकदम खचाखच भिड छ। त्यस्तामा एकजना कोरोना सङ्क्रमित छिर्यो भने त्यो त सम्पूर्णलाई लाग्ने छन्।
ठिक हो, त्यही भएर सेवा रोकेको। फेरि पनि मैले त्यही दोहोऱ्याएँ। धन्यवाद है।
उहाँले भनिसक्नु भएको छ। मैले भन्नुपर्ने कुरा खासै आज बाँकी केही छैन। लामो दूरीका जुन सवारीहरू छन्, सवारी साधन, यात्रुवाहक सवारी साधन हो, त्यसलाई 72 घन्टाको समय राखेर यो कुरा गरिएको छ र नागरिकहरूलाई जहाँ सहज हुन्छ आफ्नो स्थानमा पुग्नुहुन्छ, बस्नुहुन्छ भन्ने अपेक्षा हो। मोबिलिटीलाई कम गराउने भन्ने नै अपेक्षा हो।
यो त्रासकै बिच जनताहरू एउटा क्वेसन यो
यति मात्रै कुरा मैले प्रश्न गरेँ। अवस्था छैन, हामी सुरक्षित रहनुपर्छ। स्वास्थ्य सचेतनाका कुराहरूलाई हामीले एकअर्कामा पोजिटिभली ट्रान्सफर गर्ने कुरा हो। यति मात्रै कुरा मैले राखेँ। अहिले उडानको बारेमा जे मान्य मन्त्रीज्यूबाट भयो त्यही कुरा हो।
सबै कुरा जेमा
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।